1-1.5 महिना अगाडि यहाँ थिएन नि, यो यस्तो अवस्था थिएन होइन दाजु? यो थिएन नि त। यो जस्तो त्यहाँ ढुङ्गा छ नि, त्यो तीन चुला देखेको जस्तो पनि छ, त्यसको चाहिँ के छ, यसको मिनिङ केही छ?
र त मैले अघि भने यहाँको हिस्ट्री भनेको चाहिँ,
अलिकति यता आइदिनु हजुर।
यहाँको हिस्ट्री भनेको चाहिँ के हो भने,
कुमारजी हुनुहुन्छ। अस्ति हामी तपाईँ र हामीले इटरीको एउटा चिल्ड्रेन पार्क करिब करिब 2 करोडको पार्क हेरेको, यो चाहिँ 33 लाखमा बनिसकेको रहेछ।
हजुर।
के फरक देख्नुहुन्छ, कस्तो लाग्छ यो देख्दै गर्दा?
अब हर्क साम्पाङ भनेको कुनै पनि पार्टीको झोले होइन। अब अरू पार्टीको सबै झोलेहरू साइला काइला काइला माइला खानु पर्यो। त्यसै कारणले स्पष्ट छ नि, कुरा स्पष्ट छ। यहाँ कुनै त्यहाँनिर यहाँ चाहिँ भनेको जाल झेल कुनै छैन, स्पष्ट छ, हिसाब किताब छ।
यस्तो कुराबाट सिक्नुपर्छ नि त ती व्यक्तिहरूले त, होइन र?
काहीँ न कुनै न काहीँ नभएको हाँडी गाउँको जात्रा गर्नेको चाहिँ हामीहरूले उसको सुनाइ गर्नुपर्ने। यो यिनीहरूको कुरो के हो भने नि, उनीहरूको कुरो चाहिँ के छ भने बाङ्गो रुखलाई पनि सिधा छ भनिदिनु पर्ने। ए यो रुख कस्तो छ भन्दाखेरि सिधै छ महाराज भन्नुपर्ने। हामी त्यस्तो भन्नु सक्दैनौँ नि त। के छ भने यथार्थ वास्तविक भएको कुरोलाई चाहिँ यो राम्रो हो भन्नुपर्छ, राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि त।
हो हो
हर्क साम्पाङले जुन कुरो अहिले यहाँनिर चाहिँ यहाँ पार्क बनाउनु भएको छ, यो कुरोलाई चाहिँ राम्रो बनाएर 1.5 महिना अगाडि यहाँनिर चाहिँ माटो धुलो केही पनि थिएन हामी आउँदाखेरि। आज 1.5 महिना अगाडि यस्तो थियो भन्दाखेरि नदेख्ने मान्छेले त कसले पत्याउँछ र?
चटक्कै पार्क छ। पर्यटकको भिड हेर्नु त यति धेरै।
अरे आज हेर्नु न, हेर्नु न, हेर्नु यस्तो छ।
यो चाहिँ झाँक्री दह।
यहाँ झाँक्री दह हुन्छ, त्यहाँ माथि गुफा बनाउँदैछौँ, त्यहाँ
ओहो, यता देखाइदिनुहोस् त, उयो माथि ढुङ्गा माथिको चाहिँ गुफा।
त्यहाँ गुफा, त्यहाँ चाहिँ एउटा झाँक्रीको स्ट्याचु हुन्छ।
हजुर
अनि यहाँ बिचमा चाहिँ एउटा लिपिङ फ्रग हुन्छ।
हजुर हजुर
फ्रग भने पाहा, झाँक्री र पाहा एउटा हुन्छ नि, मिथक भए पनि एकदम रिलेटेड छ नि त।
हजुर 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 हजुर। चुलाचुलीबाट एकदमै भाइरल बाजे पनि हुनुहुन्छ। आज हर्क साम्पाङले बनाउँदै गरेको बनाएको पार्क देख्नुभयो, कस्तो लाग्यो बाजे?
मलाई चाहिँ राम्रो लाग्यो।
हो,
यस्तो चाहिँ अरू संस्थाबाट चाहिँ मैले देखेको पनि थिइनँ। आज चाहिँ यो हर्क साम्पाङले बनाएको चाहिँ मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो। बोजू सम्झिनु भयो कि सम्झिनु भएन?
बोजू त यता सम्झिनु कि उता बोजू सम्झिनु
होइन, यति राम्रो पार्क रहेछ, आउँदै गर्दा बोजूलाई पनि लिएर आएको भए हुन्थ्यो जस्तो लागेन?
हुन्थ्यो होला नि। अब यस्तो छ भन्ने कुरो मलाई थाहा भएन, अन्त आज थाहा भएन, अर्कोचोटि ल्याउँला न बोजूले।
अब अर्कोचोटि ल्याउँदा
अचम्मै छक्कै पर्नु छ है, यति राम्रो काम गरेको छ।
यस्तो त हामी मतवालीले गरिएको पनि थिएन, तर उसले चाहिँ हर्क साम्पाङले चाहिँ यति राम्रो गरेको रहेनछ। अब हामी फेरि एकचोटि हामी फेरि हेर्न आउँछौँ।
हो,
कति वर्ष बस्नुपर्छ जेल बस्छु, तर त्यसको हात काटिदिन्छ क्या, त्यति रिस उठ्छ।
त्यति रिस उठ्छ है।
किनभने।
सहायता गर्ने मान्छेहरूको हिसाबको पारदर्शिता पनि यहाँनिर छ नि, तर अब खोज्ने मान्छेले खोज्छ, खोज्दै खोज्दैन भन्नु त।
हजुर
यस्तो बनिसके पछाडि हिसाब कहाँ गयो? कसैको त डायरीमा हुन्छ नि करोडौँको बजेट चाहिँ, तर यो श्रमबाट गरेको त यति राम्रो छ हेर्नु त।
होइन होइन, उहाँले एक दिन काम पनि नसघाउने र एक रुपियाँ सहयोग पनि नगर्नेहरूले सबैभन्दा राम्ररी हिसाब चाहिँ खोज्छ। र त्यस्तो मान्छेहरू चाहिँ समाजमा हुन्छ एक दुईजना, समाजले चिन्नु जरुरी छ भन्न चाहन्छु।
यहाँ चाहिँ यतापट्टि
यो चाहिँ हामीले यो दुईवटा पार्क जोड्नको लागि यहाँ एउटा ब्रिज बनाउँदैछौँ।
हजुर,
यो चाहिँ यो ढुङ्गामा गएर त्यहाँनिर जोडिन्छ, यहाँबाट ल्यान्डिङ त्यहाँ हुन्छ।
ए हजुर, बेस्ट। यहाँदेखि वार पार गर्नको लागि।
वाकर।
अब यहाँ कतिले भिडियो हेर्नेले भाइरल बाजे भन्न चिन्छन्, भिडियो हेर्न चाहिँ के भन्नुहुन्छ? I love you भनिदिनु एकचोटि।
I love you त भन्नु हुँदैन, भरे आइगयो भने त कहाँ हुन्छ हो, हुँदैन त्यसो।
होइन, आउँदैन भनिदिनु न एकचोटि।
I love you भन्यो भने त बिताउँछ।
बोजूले सोथे हान्छ।
सोचे त हुँदैन, तल।
बाफ्रे, मसँग हाँसी मजाको। दर्शकवृन्द नमस्कार। आज विशेष गरी फेरि हामी धरानमा छौँ र जुन पृष्ठभूमिमा हाम्रो पछाडि वाटर फाउन्टेनहरू देखिराख्नु भएको छ र मसँग एकदमै धरानको लागि, विकासका लागि एउटा धरानको छुट्टै ऐतिहासिक काम गर्नुहुने व्यक्तित्व रामप्रसाद राईजी पनि मसँग हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गरिन्छ। हजुरलाई स्वागत छ, नमस्ते दाजु।
नमस्कार, नमस्कार।
जस्तै यो पार्कहरू हामी घुम्छौँ नि, जस्तै मैले विभिन्न खालको इटरीको पार्क भए, सुन्दर हरैचाका पार्कहरू भए, झापा मोरङ सबैतिर पार्कहरू घुम्दै गर्दाखेरि करोडौँको पार्क देख्छु, जङ्गल मात्रै छ। अनि यो जुन तपाईँहरूले बनाएको पार्क छ, यो चाहिँ फेरि अब स्टार्टिङमै बनिसक्ने बित्तिकै यति सुन्दर बनाउनु भएको छ। यस्तो फरक केमा हुन्छ दाजु? नियतमा फरक हुन्छ कि के चाहिँ हो यस्तो?
र त म बारम्बार भनिरहेको छु, अब नीति र नियत दुइटै राम्रो हुनुपर्छ होइन। नीति राम्रो मात्रै भएर भएन होइन, नियत नराम्रो भएपछि सकियो होइन। अनि फेरि नियत राम्रो छ नीति भएन भने पनि हुँदैन क्या।
जानु जानु।
त्यो भएर विकासको एकदम स्मुथली विकास हुनको लागि चाहिँ नीति र नियत एकदम प्यारलली जानुपर्छ जस्तो लाग्छ मलाई। अघि भने जस्तै थुप्रै पार्कहरू हामीले तपाईँको भिडियोको मार्फत हामीले हेर्दाखेरि होइन, धरानमै त्यस्ता पार्कहरू पनि छन् होइन, थुप्रै ठाउँमा इटरीको देखियो होइन, थुप्रै ठाउँको हेर्दाखेरि त्यो मलाई चाहिँ पर्सनल्ली है, मलाई चाहिँ कस्तो लाग्यो भने त्यो हामीलाई नि बजेटबाट बनेको भन्नु बित्तिकै हामीले त आफ्नो अपनत्व नहुने क्या होइन।
हो। हजुर। हजुर। अँ। अँ।
अनि technology never works without community भन्छ क्या, टेक्नोलोजी पनि चल्दैन क्या कम्युनिटी बिना क्या।
हो, हो,
अनि कम्युनिटीमा त अपनत्व हुनुपर्छ क्या, यो चाहिँ हाम्रो है भन्ने कुरो।
अँ।
अनि त्यही मानेमा जस्तो यो हामीले छोटो समयमा 59 दिनमा होइन बनेको पार्क, त्यो पनि थोरै क्षेत्रफल झन्डै 2 कट्ठा पुग नपुग 2 कट्ठा होला होइन।
हो। बनेको पार्क हो यो। क्षेत्रफल पनि थोरै फेरि। हो, हो, हो। अँ।
अनि यति सानो ठाउँमा अहिले यति धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ है। विशेष गरी वृद्ध र बच्चाहरूलाई हामीले इन्ट्री फी लिएको छैनौँ, अरूलाई 10 रुपियाँ लिएका छौँ होइन यहाँ छिर्नको लागि।
हो।
त्यो हिसाबले अहिले हामीले आज ठ्याक्कै 1 महिना हाम्रो हुन्छ।
हो।
1 महिनामा झन्डै हामीले दुईवटा गरेर 2 लाख जति कलेक्सन भएछ 10 रुपियाँले पनि क्या।
10 रुपियाँ कलेक्सन गर्दा पनि टिकट्सबाट।
अनि योभन्दा 4 करोड 3 करोड लागेको पार्कमा हेर्दाखेरि म अस्ति केही तल तारा सुब्बा पार्क भन्ने पनि गएँ, झन्डै 1 घन्टा बस्दाखेरि जति हामी छिरेको थियौँ त्यति मात्रै क्या।
पार्क हो।
अनि भनेपछि अब 3 करोड 25 लाख हो खास रहेछ, 3 करोड 25 लाख चाहिँ त्यहाँ बजेट लागिसकेको।
मान्छे कोही छैनन्, सुनसान छ। हो। ए। अँ।
त्यो भएर 3 करोड 25 लाख त्यो हिसाबले कहिले निकाल्ने होइन, किनभने लागेको चिजबाट त हामीले त रिटर्न त लिनु पऱ्यो नि त होइन।
हो। पर पर।
अब यहाँ चाहिँ अब यहाँ हामीले हस्तान्तरण गरिसक्यो नगरपालिकालाई,
हो, जम्मा कतिमा बनेको यो पार्क ठ्याक्कै भनिदिनु त। त्यो करोडौँको पार्क बनाउनेहरूले त यो हेरेर सिक्नुपर्छ, म त बार बार भन्छु।
यो जम्मा 33 लाख,
33 लाखमा बनेको पार्क यस्तो छ, 3 करोडमा बनेको पार्क जङ्गल छ दाजु फेरि।
33 लाखमा बनेको छ, त्यो पनि 59 दिनमा बनेको छ।
अब यहाँनिर नि पहिला यो बिपी पार्क भनेर चिन्थ्यौँ होइन, बिपी पार्क यो त्यो पहिला पनि हामी बिपी पार्क भनेर आउँदाखेरि पनि यो सुनसानै हुन्थ्यो, तर अहिले आउँदाखेरि चाहिँ पर्यटकहरूको भिडभाड देख्दै गर्दा मनमा कस्तो लाग्छ हजुरलाई? जस्तै मैले गरेको कामहरू कस्तो गरेछौँ हामीले, धरानमा एउटा ऐतिहासिक काम गरेँ भन्ने खालकोमा मनमा एउटा शान्ति सुकुन मिल्छ होला।
त यो पहिला पहिला अलिक गलत प्रचार पनि गरियो, पार्क भनिदिने, तर पार्कभित्र के के हुनुपर्छ भन्ने त्यो अलिकति भ्याउ नपाएको हो कि होइन जस्तो पनि लाग्ने।
हजुर। अँ, अँ।
त्यो भएर हामीमा चाहिँ के भयो भने पार्क भनेपछि अलिकति सुविधा सहितको हुनुपर्छ होइन।
हो।
साँच्चै नै पार्क भन्ने बित्तिकै पर्यटकहरू आउँछन् नि त।
हो, हो।
हामीले हाम्रै कानले सुनेका छौँ पार्क भन्छ केही छैन भन्दाखेरि कस्तो आफूलाई क्या भित्रभित्र कति लज्जाबोध भइरहेको थियो क्या त्यस्तो कुरो सुन्दाखेरि नि।
हो, हो।
अनि धरान भयङ्कर भनिने होइन, तर त्यो चिज अभावहरू थुप्रै भइरहेको कारणले गर्दा हामीले गर्नुपर्छ भन्ने त्यो हाम्रो भित्र त्यो भावना पनि थियो।
अँ। अँ।
अनि त्यसमा अब मेयर हर्क साम्पाङज्यूको एउटा उहाँले सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि त्यो आत्मविश्वास होइन को कारणले गर्दाखेरि यो हामीले 59 दिनमा बनाउन 59 दिनमा
हजुर। 59 दिनमा बनाइसक्नु भयो। एसएनएस पार्क पनि बनाउनु भयो यसैकै सामुन्ने
त्यो 75 दिन
जति लाग्यो।
जति लागेको थियो, 70 दिन हो खास त्यो होइन।
नियत साफ हुने र भिजन क्लियर हुने भनेदेखि त समय लाग्दैन रहेछ नि।
त्यो चाहिँ हो, साँच्चै नै नियत सफा हुनु पर्यो।
हजुर।
नियत सफा हुने भने जस्तो 753 पालिकामा एक एकवटा यस्तै, यो यत्रो पनि परेन, योभन्दा सानो सानो होइन।
हजुर। हो। परेन।
हाम्रो त यति नेचुरल छ नि, अब यो डाँडा काँडा हेर्नुहोस् त यति नेचुरल छ नि, केही गर्नु पर्दैन क्या।
हजुर। जैविक पार्क है। हो। अँ।
लडेको रुखलाई काटिदिने, खाल्टोलाई पुरिदिने होइन, बनमरालाई उखालिदिने, त्यहाँ यसो फुल एक दुईवटा रोपिदिने होइन भने पनि हाम्रो त दामी हुन्छ क्या।
हो। हो।
यसो बस्ने ठाउँ बनाइदिने होइन, ढुङ्गाकै बनाइदिँदा नि हुन्छ।
यो हो।
अनि यति नेचुरल ठाउँ छ, त्यो भएको कारणले गर्दाखेरि हामीलाई त्यत्रो ठुलो बजेटहरू आवश्यकता पनि होइन क्या। तर त्यो ठाउँमा हुनु पर्यो क्या पार्क चाहिँ क्या। अब हामी के गर्छौँ भने, अब म कुनै एउटा नेता भएँ, मेरो नजिकको मेरो निर्वाचन क्षेत्रमा त्यहाँ पार्क हुन्छ कि हुँदैन थाहा छैन, त म पार्क बनाउन खोज्छु क्या।
अँ। अँ। हो।
त्यहाँ होला, तर कस्तो पार्क बनाउनु पर्ने भन्ने कुरो हुन्छ नि होइन। अनि हामी चाहिँ त्यो अनुसन्धान नगरिकन पार्क बनाउने कोसिस गर्छौँ। अनि लागत धेरै लाग्ने, अनि पब्लिकहरू त्यहाँ नगइदिने, किनभने पाएको हुनुपर्छ क्या त्यहाँसम्म पहुँच मार्ग होइन, जानको लागि त्यहाँ हरेक कुरोले किन जाने भन्ने हुन्छ नि त।
जानु जानु। हो। अँ। हो।
जस्तो पार्कमा भने त पे गरिन्छ नि त।
हो।
अब पे गरिसकेपछि त उहाँहरूले पे गरेको चिज त पैसा वसुल भन्छ नि, त्यस्तै त हुनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
मैले 50 रुपियाँ तिरेँ, 10 रुपियाँ तिरेँ भने ठिकै रहेछ है भन्ने त हुनु नि। अहिले तपाईँको यहाँ दाताहरू धेरै आउनुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ क्या, किनकि उहाँहरूले देख्नुभयो नि त यो
ठिक छ। तपाईँहरूले यसरी यो पार्क बनाउनुहुन्छ, कतिले अब खिचिटिउरी गर्ने अझै पनि गर्नु छोडेको छैन, कति अस्ति त आक्रमण पनि भयो यहाँ त है।
त्यो समाजमा हाम्रो समाज कस्तो छ भने गरिब भइन्जेल गरिब बिचरा भन्ने अलिकति भयो भने त साला कहाँबाट कमाइहाल्ने कहाँ भन्ने चलन छ नि।
चलो
राम्रो खाएर लायो भने पनि होइन, त्यो समाज हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यस्ता कार्यहरू भइ नै रहन्छ क्या, किनकि त्यो चिज चाहिँ समाजबाटै निस्किन्छ क्या, समाजमै उम्रेको हो नि त त्यो चिजहरू त रहि नै रहन्छ।
हजुर। हो
तर हामी चाहिँ के छौँ भने हामी चाहिँ मुठभेडमा होइन, द्वन्द्वमा हामी जाने होइन।
हजुर।
हामी त खालि हिजो भएको कमी कमजोरीहरूलाई हामी पहिलाउँदै होइन, अब के गर्ने होइन, त्यस्तै त गर्नु भएन नि त। हामी फरक हुन चाहन्छौँ। त्यो भएको हुनाले हामी चाहिँ विकास गर्नुपर्छ कि हरेक दिन केही न केही निर्माण होस् होइन। पूर्वाधारमा हामी जोड दिइराखेको कारण पनि थियो, किनभने पर्यटनको मुख्य स्रोत भनेको नै पूर्वाधार हो क्या।
हो हो।
पूर्वाधार बिना पर्यटन प्रबन्धन हुँदैन क्या होइन। त्यसको लागि हामीले चाहिँ अब विरोधीहरूले के के भन्छन्, आइजा आइजा भन्छन् होइन, नाक नाकमै लिएर हिर्काउनु खोज्छन्, तर हामी अह गर्दैनौँ क्या बिचले, किनकि हाम्रो उद्देश्य भनेको फरक छ।
कति पनि विचलित हुनुहुन्न।
हामी चाहिँ हरेक दिन निर्माण गर्नुपर्छ भन्ने उद्देश्य लिएर आएको मान्छेले हामी उनीहरू जस्तै मुठभेडमा हामी, किनभने हिजोको अवस्था त थियो नि त, एउटाले अर्को टिप्पणी गर्नु बित्तिकै गएर नाक भाँचिदिइहाल्ने होइन, टाउको फुटाइदिने थियो नि त।
हो
त्यहाँदेखि द्वन्द्व भयो, द्वन्द्व हुनु बित्तिकै निर्माण भएन क्या, किनकि द्वन्द्वमा हामी फस्यौँ नि त।
हो हजुर।
त्यो भएको हुनाले अब त्यसलाई रोक्नुपर्छ न होइन भनेर हामी
हुन्छ, ठिक छ। यतापट्टि के चाहिँ यो यतापट्टि आउनुहोस् न, यतापट्टि यो बन्दै गरेको के हो यो? यहाँ चाहिँ यतापट्टि जस्तै।
यो चाहिँ हामीले यो दुईवटा पार्क जोड्नको लागि यहाँ एउटा ब्रिज बनाउँदैछौँ।
हजुर।
यो चाहिँ यो ढुङ्गामा गएर त्यहाँनिर जोडिन्छ।
ए हजुर। बेस्ट।
यहाँबाट ल्यान्डिङ त्यहाँ वारपार गर्ने बर्खा किनभने बाढी हुन्छ, अनि परबाट छिरेर यहाँबाट आएर होइन यो पार्कमा छिरेर यहाँबाट फेरि माथि आराधनासम्म पुग्ने हामीले यो कन्सेप्टले यहाँ बनाइरहेको छौँ।
यहाँदेखि वार पार गर्नको लागि। हजुर हजुर। ए आरा धरानसम्म। हजुर। ए
र यसरी हामी फेरि यो पार्क हामीले एक्सटेन्सन गर्दैछौँ। यहाँ अर्को निर्माण कार्य पनि भइरहेछ।
हजुर।
यहाँ चाहिँ झाँक्री दह भनेर झाँक्री दहको निर्माण कार्य भइरहेछ।
ए यो ए अँ
यो आज चाहिँ अब पूर्णिमा पार्वण साँझले गर्दाखेरि
कार्यक्रमले गर्दा श्रम आज बन्द छ, गर्नु भएन।
काम बन्द छ।
यो चाहिँ झाँक्री दह।
यहाँ झाँक्री दह हुन्छ।
ओहो,
त्यहाँ माथि गुफा बनाउँदैछौँ त्यहाँ।
यता देखाइदिनुहोस् त, उयो माथि ढुङ्गा माथिको चाहिँ गुफा।
त्यहाँ गुफा, त्यहाँ चाहिँ एउटा झाँक्रीको स्ट्याचु हुन्छ।
हजुर
अनि यहाँ बिचमा चाहिँ एउटा लिपिङ फ्रक हुन्छ।
हजुर हजुर
फ्रक भने पाहा, झाँक्री र पाहा एउटा हुन्छ नि, मिथक भए पनि एकदम रिलेटेड छ नि त।
हजुर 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 हजुर।
झाँक्रीहरू अलि माथि होइन भिरतिर त्यो खोलाकोतिर बस्ने हुनाले अनि यसलाई पनि त्यही कन्सेप्टले बनाउँदैछौँ।
अँ ए
यहाँ वरिपरि रेलिङ हुन्छ माथि चाहिँ, यहाँ चाहिँ लिपिङ फ्रक हुन्छ माथितिर नर्थ फर्केको।
अँ हजुर अँ हजुर फर्केको। अँ
अनि त्यो पाहाको मुखमा चाहिँ माथिबाट चाहिँ कोइन फाल्ने हो क्या। यो पनि फेरि स्रोत नगरलाई स्रोतै हो फेरि होइन, 10 रुपियाँ भयो भने अनि पाहाको मुखमा कोइन छिर्यो भने चाहिँ लक्की।
ए अँ ओहो अँ हो, यस्तो खालको भिजन नि, जस्तै क्षेत्रफल सानो छ तर पनि कति राम्रो राम्रो भिजन ल्याउनुहुन्छ। यो गर्दै गर्दाखेरि चाहिँ यस्तो भिजन चाहिँ कहाँबाट आउँछ भन्नु परेर सोध्नु मन लाग्यो क्या म चाहिँ तपाईँलाई चाहिँ, विशेष गरी तपाईँलाई क्या। अब वाटर फाउन्टेन यस्तो बनाउनुपर्छ, रोज गार्डन यस्तो बनाउनु कन्सेप्ट ल्याउनुहुन्छ।
त्यो चाहिँ अब वाटर फाउन्टेन चाहिँ अब एउटा हिस्ट्री नै थियो होइन, त्यो हिस्ट्रीलाई उजागर गरिदिनु खोजेको।
हजुर। हो।
पछि रोज गार्डन बनाउने भनेर हर्क साम्पाङज्यूले भनिसके पछाडि हट सेपमा चाहिँ फाउन्टेन बनाउने भएर थिम चाहिँ हार्ट विथ हिस्ट्री भयो त्यो चाहिँ होइन।
हजुर। अँ।
त्यो सके पछाडि अब यस्तो यो कस्तो नि पर्यटन भनेको चाहिँ पर्यटकहरूलाई भुलिने ठाउँ चाहिन्छ क्या होइन।
ओहो।
त्यो केमा भुलिन्छ नि त पर्यटक भन्दा त नयाँ नयाँ चिज होइन देखेर भुलिने हो नि त।
हो हो
अनि मैले इटालीमा भएको एक्ज्याक्ट यहाँ बनाएँ भने होइन त्यहीँ हेरेको है त्यस्तै होइन भन्ने हुन्छ नि।
हो। कतै यो पार्क आउँदा चाहिँ नि मौलिकता भेटिन्छ क्या, यहाँनिर मौलिकता भेटिन्छ, इतिहाससँग जोडिएका कुराहरू छ, आनन्द आउँछ यो घुम्दै हेर्दै जाँदा पनि।
हो, इतिहासलाई हामी चाहिँ इतिहासलाई नै अलिकति उजागर गर्न खोजिरहेको छौँ, किनभने यो चाहिँ पूर्वको एक मात्रै यो व्यापारिक हब हो क्या।
हजुर
पहिला चाहिँ पहिला धेरै हाम्रा पिता पुर्खाले ढाकरबाट नुन बोकेर होइन माथिबाट जडीबुटी ल्याउने, यताबाट नुन लाने होइन, त्यसरी बनेको यो ट्रायल हो क्या।
हजुर हो। नुन बोक्थे, ढाकर बोक्थे भन्ने हो। हजुर हजुर।
धेरै लामो इतिहास छ यसको होइन।
त्यो भएको कारणले त्यसलाई हामी उजागर गर्न खोजेको थियौँ। त्यो के आंशिक रूपमा हामी सफल पनि भयौँ।
ठ्याक्कै यता यता जाउँ न अब यो भनेपछि यो
अनि यसलाई चाहिँ त्यहीसँग अब फेरि त्यो त बनियो होइन।
हजुर।
अब त्यस पछाडि एउटै चिज सधैँभरि मान्छे एउटै चिज हेरिराख्न त आउँदैन नि त।
हो।
अनि नयाँ के गर्ने भन्ने विषयमा चाहिँ यो विशेष त यो स्पेस यो खेरो गइरहेको होइन, पुरै यो अब वेस्ट जस्तो छ नि त।
यो यति ठाउँलाई हो।
अब यसलाई नै अलिकति केही डिजाइन गरेर
यो त वास्तवमै भन्यो भने यदि यो ठाउँलाई चाहिँ आज तपाईँहरूले जुन यो लेक सोच्नुभयो यहाँनिर होइन, जुन यो झाँक्री गुफा पनि भयो त्यहाँ होइन, यसलाई चाहिँ मान्छेले वास्तवमा त्यो त एउटा के भन्ने त्यसलाई के भन्नु पर्यो कि उस्तै मान्छेले
अब फोहोरै थियो पुरै, यो यत्रो बोराहरू यी पहिला पुर्याएर रहेछन् होइन, पहिला पहिला यहाँ कन्स्ट्रक्सन गर्दाखेरि यो सबै निकालेर होइन।
हो हजुर, ए त्यहाँबाट निकाल्नु भएको त्यो हो।
अब यति फोहोर थियो नि, यति रफ थियो, अब सफा गर्नु बित्तिकै यतिको रूप आयो क्या होइन। हाम्रो मैले भने नि हाम्रो त अलरेडी नेचुरल छ यसो होइन,
स्याहार सुसार गरे पुग्छ है।
काँटछाँट काँटछाँट यसो पुरपार गरेर झाडी सफा गरिदियो भने पनि दामी हुन्छ क्या जस्तो लाग्छ।
हजुर।
त्यसमा अरू कन्सेप्टहरू थप्यो भने चाहिँ झन् राम्रो हो। अनि अब यो पनि नगरलाई एक्स्ट्रा इन्कम होस् भनेर क्या, किनभने अब झन्डै झन्डै नर्मल डेमा नि 300 जना आइरहेछन् अहिले टिकट काट्ने मात्रै।
हो, आइराखेको छ, देखिराखेको छौँ हो।
हिजो पनि 300भन्दा प्लसै थियो होइन।
हजुर।
एभ्री डे 300, न्यूनतम 300 जना मान्छे आइरहेछन् टिकट काट्ने है। फेरि वृद्धहरूलाई छैन, बच्चालाई छैन, भनेपछि 300मा 100जनाले फेरि 10-10 रुपियाँ कोइन फाल्यो भने पनि होइन, त्यो फेरि हामी इन्कम हो नि त।
हो, हो। हो।
मतलब पर्यटन भनेको चाहिँ त्यो चिज हो, पर्यटकहरूलाई चाहिँ अड्किने अड्याउने होइन, त्यो त्यस्तो संरचनाहरू चाहिन्छ।
हो। मनोरञ्जनसँगै एउटा इतिहाससँग पनि जोडिदिनु भएको छ तपाईँले।
अनि त्यो चाहिँ अब झाँक्री भन्ने बित्तिकै हाम्रो गाउँघरतिर धेरै अब चलेको हो नि त।
हो हो।
अब वास्तविकता हो होइन त्यो अर्को कुरो हुन् होइन, तर त्यो मान्छेलाई आस्था छ नि त, झाँक्री हुन्छ, झाँक्रीले बच्चा लान्छ भने अब धेरैजनाले यस्ता कुरामा पनि विश्वास गर्ने के अरे अन्धविश्वास अहिलेको जमाना।
आस्था छ नि मान्छेको त्यो।
बाबा हामीले त छ भनेर विश्वास गर्नु खोजेको होइन कि, हामीले चाहिँ त्यो चले पहिला भएको होइन सुनेको कुरोलाई अब यसलाई चाहिँ पर्यटकहरूलाई चाहिँ यहाँ यस्तो है भनिदिँदाखेरि होइन उहाँहरू आएर मनोरञ्जन गर्छ भने त्यो त ठुलो कुरो हो नि।
ठुलो कुरा आफ्नो ठाउँमा छ।
विश्वास गर्नु नगर्नु त आफ्नो ठाउँमा छ नि होइन, विश्वासै गर्नुपर्छ भन्ने छैन।
हामीले जुन कुरा देखाइरहेका छौँ, मैले योभन्दा अगाडि उठान गरेका विषयवस्तुहरू चाहिँ इटहरीका केही विषयवस्तुहरू थिए। सुन्दर हरैचा नगरपालिकाका विषयवस्तुहरू उठान गर्दै गर्दा जहाँनिर करोडौँ बजेटमा बनेका पार्कहरू आज जीर्ण भएर गइरहेको अवस्थाहरू छ, त्यहाँका जनप्रतिनिधिहरू पनि मौन बसेको अवस्था छ। तर यहाँ भने श्रमबाट र निस्वार्थ रूपमा दाताहरूले दिनुभएको आर्थिक सहयोगबाट बनेको पार्क भनेको यस्तो छ। यो 1-1.5 महिना अगाडि यहाँ थिएन नि, यो यस्तो अवस्था थिएन होइन दाजु, यो थिएन नि त। यो जस्तो त्यहाँ ढुङ्गा छ नि, त्यो तिन चुला देखेको जस्तो पनि छ, त्यसको चाहिँ के छ, यसको मिनिङ केही छ?
र त मैले अघि भने यहाँको हिस्ट्री भनेको चाहिँ
अलिकति यता आइदिनु हजुर।
यहाँको हिस्ट्री भनेको चाहिँ के हो भने त्यो माथि फुस्रे छ नि, बजारमा किनमेल गरेर नुनको भारी लगाएर त्यहाँबाट आएर यहाँ चाहिँ यो खेत, यता खेत थियो, पछि यो बाढीले बगाइदियो।
हजुर। ओहो हजुर।
अनि यहाँनिर चाहिँ लाइनै माथिसम्म चुलामा भात पकाउने, बिहान घाम झुल्किनु भन्दा चर्किनुभन्दा अगाडि नै साँगुरी कट्नुपर्ने क्या, किनभने त्यो घाम झुल्किने चर्केपछि भारी बोकेर उकालो हिँड्नु नसक्ने।
झाँक्रीहरूले
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ भात खाएर बिहानै क्रस गर्ने, त्यो भएको कारणले यहाँ भात पकाएर खाने ठाउँ हो क्या यो।
जानुपर्ने। ए त्यही भएर चुला राखियो, तिन चुला मात्रै त ढुङ्गा राखियो है अहिले।
त्यो ढुङ्गा चाहिँ अब हामीले चाहिँ अहिले अब फ्युजन गरिदिएको हो अलिकति।
हो।
ढुङ्गालाई चाहिँ हामी अब हर्क साम्पाङको एउटा सिम्बोलिकको स्ट्याचु हो होइन।
हो, ढुङ्गे मेयर पनि भन्छ नि श्रम।
त्यो भएको हुनाले हरेक चिज त्यो प्रकृति हो, धेरै चिज छ त्यहाँ, त्यहाँ स्टोरी छ त्यहाँ त्यसभित्र पनि।
हजुर हजुर
अनि यो अब फाउन्टेन त अब हामीले अब यो मनोरञ्जनको लागि बनाइदिएको हो होइन, तर खासमा चाहिँ त्यो हो यहाँको स्टोरी।
हजुर। हस्, धन्यवाद तपाईँलाई है। अब हामी पनि लाग्छौँ हजुरलाई है।
ल ल thank you ल।
ल हुन्छ दर्शक, हामीले यो कुरो देखाउँछौँ। अब यता देखाउँदै गर्दाखेरि म के भन्छु भने यहाँबाट सिक्नुपर्छ भनेर एउटा उदाहरण हो। यहाँ जस्तै राम प्रसाद राईज्यूले जुन परिकल्पना गरेर यो पार्कहरू यति राम्रो बनाउनु भएको छ, ती करोडौँको बजेट खन्याएर विकासका नाममा विनाश गर्ने होइन, विकासका नाममा विनाश गर्ने र आफ्नो पेट भर्ने जुन प्रवृत्ति छ त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ। त्यो खालका प्रवृत्तिका मान्छेहरू सुध्रिनुपर्छ। र यतिखेर मसँग कुमारजी हुनुहुन्छ, आउनुहोस् न यतापट्टि।
आउनु आउनु म्याच यता।
कुमारजी हुनुहुन्छ। अस्ति हामी तपाईँ र हामीले इटहरीको एउटा चिल्ड्रेन पार्क करिब करिब 2 करोडको पार्क हेरेको, यो चाहिँ 33 लाखमा बनिसकेको रहेछ।
हजुर हजुर।
के फरक देख्नुहुन्छ, कस्तो लाग्छ यो देख्दै गर्दा?
अब हर्क साम्पाङ भनेको कुनै पनि पार्टीको झोले होइन। अब अरू पार्टीको सबै झोलेहरू साइला काइला काइला माइला खानु पर्यो। त्यसै कारणले स्पष्ट छ नि, कुरा स्पष्ट छ। यहाँ कुनै त्यहाँनिर यहाँ चाहिँ भनेको जाल झेल कुनै छैन, स्पष्ट छ, हिसाब क्लियर छ, व्यवहार क्लियर छ। अब पार्टीको त माथिदेखि तलसम्म त्यहाँनिर अब मिलाएको छ जस्तो लाग्छ। तर मेरो चाहिँ एरियामा इलाममा पार्टीले नीतिगत मिलाएर खानु खोज्यो भने म चाहिँ मेरै पार्टी भए पनि जुनसुकै पार्टी होस् छोड्नेवाला छुइनँ भन्न चाहन्छु।
होइन, यो छ नि, तपाईँले अलिकति आउने यो पार्क देख्दै गर्दाखेरि चाहिँ र तपाईँले करोडौँको पार्क देख्दै गर्दाखेरि यहाँबाट सिक्नुपर्छ कि पर्दैन त?
उहाँहरू चाहिँ यहाँदेखि सिक्नुपर्छ भन्दा उहाँहरू स्वीकार्नु नै चाहनुहुन्न नि, यहाँदेखि किन सिक्ने भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हरेक कुरा काम पार्क कसरी बनाउनु पर्ने रहेछ भन्ने कुरामा सिक्ने चाहिँ यहाँदेखि आएर सिक्नु होला भनेर अनुरोध गर्नु चाहन्छु।
1.5 महिना अगाडि आउँदा यो पार्क थियो त, बनाउँदै थियो त्यतिखेर तपाईँ आउँदाखेरि होइन?
थिएन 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 थिएन। छोरी चेलीहरूले बनाउँदै हुनुहुन्थ्यो र यहाँको दाईहरूले भाइहरूले बुवाहरूले बनाउँदै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मेरो नमन भन्दै म बिमारी भएको कारणले गर्दाखेरि दाईलाई।
धेरै बोल्नु सक्नु भएन होइन? ठिक छ, यतापट्टि माइत बहादुरजी हुनुहुन्छ। योभन्दा अगाडि 1.5 महिना करिब करिब हामी अगाडि आएको थियौँ, त्यतिखेर यहाँनिर थोरै जग्गामा खुल्ला चौर थियो, यहाँ चाहिँ पार्क बन्छ अरे सुनेको, आज झक्कै देखियो है।
झक्कै देखो,
यो 33 लाखमा बनिसक्यो अरे, हेर्नु त यति राम्रो पार्क।
अचम्मको गाँठो भनेको यस्तो हो।
अँ अँ
किनभने तल त अब के छ भने पहिला त्यो किनभने नेता अनि पार्टीले मिलाइदिएको हुन्छ, अनि कमाऊ अनि रमाऊ, अलिक बढाइ झैँ गर अनि त्यसैबाट कमाऊ अनि रमाऊ भनेर पठाइदिएको हुन्छ। अनि कमाउँदा रमाउँदा होटेलमा जानु पऱ्यो होइन, अनि होटेलमा गएर रमाउँदा अनि त यहाँनिर त लगानी त बाहिर कति हुन्छ र, नाम 2 करोडको हुन्छ, काम चाहिँ कति हुन्छ भने 2-3 लाखको हुन्छ। त्यसै कारणले कम्ती भएको। यहाँ त 33 लाखले गरेको यो टक्कै हालेको हो उहाँहरूले, ठक्कै हाल्दाखेरि चाहिँ यस्तो हुन्छ, श्रमदान परेर बनाइदिन्छ।
श्रमबाट बनेको। अब हेर्नु है, मैले त्यो विषयवस्तु उठान गर्दा हर्क साम्पाङको झोले भने तपाईँले यस राम्रो कुराको कुरा विषयवस्तुमा तपाईँ बोल्नुहुन्छ, हर्क साम्पाङको झोले भन्छन्, तपाईँलाई पनि त्यो आरोप आउँछ है फेरि।
गर्दा राम्रो केही छैन, राम्रो कुरोमा राम्रो गरेको मान्छेले झोले भनोस् कि ब्याग बोक्ने भनोस् कि डोको बोक्ने भनोस् कि त्यसको हामीलाई कुनै उ छैन।
यस्तो कुराबाट सिक्नुपर्छ नि त ती व्यक्तिहरूले, होइन र?
काहीँ न कुनै न काहीँ नभएको हाँडी गाउँको जात्रा गर्नेको चाहिँ हामीहरूले उसको सुनाइ गर्नुपर्ने। यो यिनीहरूको कुरो के हो भने नि, उनीहरूको कुरो चाहिँ के छ भने बाङ्गो रुखलाई पनि सिधा छ भनिदिनु पर्ने। ए यो रुख कस्तो छ भन्दाखेरि सिधै छ महाराज भन्नुपर्ने। हामी त्यस्तो भन्नु सक्दैनौँ नि त। के छ भने यथार्थ वास्तविक भएको कुरोलाई चाहिँ यो राम्रो हो भन्नुपर्छ, राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि त।
हो हो
हर्क साम्पाङले जुन कुरो अहिले यहाँनिर चाहिँ यहाँ पार्क बनाउनु भएको छ, यो कुरोलाई चाहिँ राम्रो बनाएर 1.5 महिना अगाडि यहाँनिर चाहिँ माटो धुलो केही पनि थिएन हामी आउँदाखेरि।
हो।
आज 1.5 महिना अगाडि यस्तो थियो भन्दाखेरि नदेख्ने मान्छेले त कसले पत्याउँछ र?
चटक्कै पार्क छ। पर्यटकको भिड हेर्नु त यति धेरै।
अरे आज हेर्नु न, हेर्नु न, हेर्नु यस्तो छ। अब त्यस्तो गर्ने होला छैन। त्यसै गर्दाखेरि चाहिँ के छ भने उनीहरूको चाहिँ
करोडौँको पार्कमा चाहिँ बाँदरले सके, बाँदर खेल्छ।
करोडको बाटोमा चाहिँ के छ भने दुध आउने गाईलाई जर्सी गाई जस्तो भेट भयो जस्तो के उनीहरूले, अनि धुने खाने त्यसलाई घाँस नलाउने। त घाँस लाउने भन्नेकोमा अर्थ चाहिँ के त हो भनेपछि हिजो गाईलाई पनि त घाँस काटेर लगायो भने त्यसले दुध दिन्छ होइन। मतलब के छ भनेदेखिलाई त्यो पार्कलाई स्याहार सकार गर्नुपर्छ, आम्दानीको स्रोत हुन्छ। यहाँनिर अहिले आम्दानीको स्रोत बनाइसकेको छ। हिजो 1.5 महिना अगाडि यहाँनिर चाहिँ धुलो उडिराखेको ठाउँमा, माटो धुलो भइरहेको ठाउँमा हामी हिजो आउँछौँ। हिजो आज 1.5 महिनामा यस्तो थियो भन्दाखेरि त उस्तै खालको मान्छेले नभएको कुरो नगर्नुहोस् भन्छ। तर हामी हकिकत तपाईँ हामी पत्रकार साथीहरू हामीहरू देख्ने मान्छे यहाँनिर होइन,
हो, यहाँ आज पर्यटकको भिड चाहिँ यस्तो कुरा सिक्नुपर्छ है सबैले।
सिक्नुपर्छ,
आज करोडौँमा बनेको पार्कहरू चाहिँ आज बाँदर पनि खेल्दैनन्, या अब 33 लाखमा बनेको श्रमबाट ढुङ्गे मेयर तिनीहरूले गरे काम छिची भनेर खिचडीले अझै पनि गर्छन्, तर यस्तो राम्रो चाहिँ आएर हेरे हुन्छ नि,
खेल्दैनन्। प्राकृतिक पुजारी भनेको प्राकृतिकै पुजारी, यो प्राकृतिकै ढुङ्गा मुढालाई जोडेर उहाँले राम्रो बनाउनु परेको छ, दुरुस्त र दुरुस्तै बनाउनु भएको छ।
आएर हेरे हुन्छ नि त होइन?
यिनीहरूले झङ्टी मुकुटी दुई भएको मान्छे जम्मै राख्दा राख्दै सेकिएर फुटेर तातेर फाटिसकेको छ, के काम दिन्छ त्यसले?
हो, अब यहाँ आएर हेरे हुन्छ विरोध गर्ने मान्छेलाई।
यहाँदेखि हेरेर हुन्छ, हेर्नुहोस् किसिम किसिमको फुल लगाएको छ, यहाँ देख्नु सकिन्छ।
हो हो
हामी यो गुलाबको फुल मात्रै भन्दा नहुँदो रहेछ नि त्यहाँनिर त, किसिम किसिमको जात जातको चाहिँ लगाएर उहाँले चाहिँ ढकमक्क मान्छेको खुसी दिनु खुसी मन जित्नु सफल हुनुभएको छ।
हो हो,
धेरै धेरै धन्यवाद मेरो हर्क साम्पाङ मेरो साहबलाई।
ल ठिक छ, हुन्छ मेयर साहबलाई हुन्छ धन्यवाद। आज सुम्निमा पारुवाङ विशेष साँच भइरहेको अवस्थाहरू पनि छ। त्यस कारण अब अलिकति म यो पार्कको विषयवस्तुहरू यहाँनिर यति राम्रो फुलहरू छन्, यहाँ कसले हिजोको दिनमा आर्थिक रूपमा सहायता गर्नुभयो, सहयोग गर्नुभयो, भौतिक रूपमा नैतिक रूपमा सहायता गर्ने मान्छेहरूको हिसाबको पारदर्शिता पनि यहाँनिर छन्। तर अब खोज्ने मान्छेले खोज्छ, खोज्दै खोज्दैन भन्नु त।
हजुर
यस्तो बनिसके पछाडि हिसाब कहाँ गयो? कसैको त डायरीमा हुन्छ नि करोडौँको बजेट चाहिँ, तर यो श्रमबाट गरेको त यति राम्रो छ हेर्नु त।
होइन होइन उहाँले एक दिन काम पनि नसकाउने र एक रुपियाँ सहयोग पनि नगर्नेहरूले सबैभन्दा राम्ररी हिसाब चाहिँ खोज्छ र त्यस्तो मान्छेहरू चाहिँ समाजमा हुन्छ एक दुईजना, समाजले चिन्नु जरुरी छ भन्न चाहन्छु।
ठिक ठिक
उयो यो हाम्रो चाहिँ यो चाहिँ देखाउनु न यो मूर्तिको विषयमा आउनु माइतै।
ल अलिकति यो मूर्ति यहाँ देखिन्छ, यो चाहिँ पहिला पहिला ढाकर बोक्दाखेरि होइन के के छ?
सुभाष भाइ आउनु, यहाँ मूर्तिको विषयमा भाइ अलिकति युवा भाइले के छ भने यो मूर्तिको विषयमा आउनु त यो
यति राम्रो मूर्ति बनेको छ, छोरीले यहाँ खिच्दै हुनुहुँदो रहेछ है।
आउनु माइतै आउनु, आउनु
यो विषयमा म त के भन्छु र,
के लाग्यो तपाईँलाई यस्तो देख्दै गर्दा ऐतिहासिक
माइतै आउनु न,
एउटा हाम्रो पहिचानलाई यसरी एउटा झल्काइदिँदाखेरि होइन,
कुरा क्या?
के अरे के भन्नु पहिचान भन्नु, पहिचानलाई
यो हाम्रो एउटा पहिचान, पुरानो एउटा कल्चर, एउटा पहिचानलाई यसरी झल्काउँदाखेरि होइन, एउटा यहाँको एउटा सान, एउटा के भन्नु, त्यसरी चाहिँ राम्रो जे होस् राम्रो लाग्यो भनौँ न। फर्स्ट टाइम आएको छु होइन, धेरै कुरा नौलो कुराहरू देख्ने
इतिहास हो नि त यो त होइन?
सोचे भन्दा पनि राम्रो छ नि होइन, अनि सकिगयो नि।
सोचे भन्दा राम्रो, किनभने हिजोको दिनमा भिडियोमा देख्ने अवसर पाएको थिएँ होइन, तर आज खुद आएर एउटा नजर अन्दाज गर्ने अवसर पाएको छु, खुसी लागेको
अनि
पाउनुभयो, खुसी लागेको छ।
छ।
रोज गार्डन हो यो चाहिँ। अब यो इतिहास हो नि त, हिजोको दिनमा ढाकर बोक्दाखेरि यो कसरी बोक्थे भन्ने कुरा यहाँ यो प्रतिमाहरू।
यो भन्दाखेरि पनि होइन, हिजो छोरी चेलीहरू बाउमाइतीको घर जाँदाखेरि टाढो बाटो उकाली ओह्राली हिँड्दै गर्दाखेरि लट्ठी टेकेर चाहिँ माथि चौथोमा रक्सी बोकेर उता के अरे झोलामा कपडा सपडा बोकेर टन्न हिँड्ने एउटा कल्चर संस्कारलाई एउटा बढाएर हाम्रो नेपाल हाम्रो सान भने जस्तो, यो हाम्रो नेपाल हाम्रो सान भनेको चाहिँ यसरी भन्नुपर्छ।
ओहो अचम्म लाग्दैन कुमार दाजु, अचम्म लाग्दैन यो देख्दाखेरि?
हजुर होइन होइन पुरो अचम्म चाहिँ असम्भव भनेको मूर्खको किताबमा हुन्छ अरे, चाह्यो भने सम्भव हुन्छ।
यो अस्ति यो 1.5 महिना आउँदा यहाँ त केही थिएन नि त नि।
पुरा त्यो अचम्म चाहिँ कस्तो लाग्छ भने पार्टीको ठुलो झोला बोक्नेहरू, हामी चाहिँ सानो झोला बोक्छौँ। हामी चाहिँ के भन्ने होइन, मान्छेले चाह्यो भने परिकल्पना गर्नु सक्छ है भनेर चाहिँ, किनकि उहाँलाई कुनै दलको हस्तक्षेप छैन नि त।
नियत राम्रो छ भने काम हुन्छ।
नियत राम्रो छ। बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूको जस्तोलाई चाहिँ उहाँहरूको त किन नियत राम्रो छ, त्यसै कारणले उहाँलाई जहिले हामीले राम जय जय भन्छौँ। अब केही साथीभाइले झोले भन्छ, चुलाचुले पनि हर्क पाक पाउनु खोजेको त होइन, खोजेको थियौँ त। अब केही साथी ठुलो झोला बोकेकोले गर्नु दिएन, मेरो भन्नु केही छैन। जस राम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई विश्वभरिदेखि सपोर्ट आउँछ भनेर चाहिँ उदाहरणीय काम गरेको छ। हामीले बोलिराख्नुभन्दा पनि स्पोर्टमा आएर हेरेर चाहिँ होइन पुरो अनुमान गरेर दुई शब्द चाहिँ उहाँहरूलाई पनि चाहिँ लिनु पऱ्यो, तपाईँले इन्टरभ्यू ल्याउनु अर्को दाइको
ठिक छ, यतापट्टि हेर्नुहोस्, पर्यटकहरू यति राम्रो। अहिले पहिला पहिला चाहिँ यो बिपी पार्क हुँदाखेरि चाहिँ जङ्गल थियो, हामी आउँथ्यौँ यहाँनिर अव्यवस्थित रूपमा टहराहरू थिए, तर अहिले भने चाहिँ एकदमै राम्रो बनाएको अवस्थाहरू छ, पर्यटकहरूको भिडभाड छ।
जाउँ पर गाडी छोडिसक्यो।
चुलाचुलीबाट एकदमै भाइरल बाजे पनि हुनुहुन्छ। आज हर्क साम्पाङले बनाउँदै गरेको बनाएको पार्क देख्नुभयो, कस्तो लाग्यो बाजे?
मलाई चाहिँ राम्रो लाग्यो।
हो,
यस्तो चाहिँ अरू संस्थाबाट चाहिँ मैले देखेको पनि थिइनँ। आज चाहिँ यो हर्क साम्पाङले बनाएको चाहिँ मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो। बोजू सम्झिनु भयो कि सम्झिनु भएन?
बोजू त यता सम्झिनु उता बोजू सम्झिनु
होइन, यति राम्रो पार्क रहेछ, आउँदै गर्दा बोजूलाई पनि लिएर आएको भए हुन्थ्यो जस्तो लागेन?
हुन्थ्यो होला नि। अब यस्तो छ भन्ने कुरो मलाई थाहा भएन, अन्त आज थाहा भएन, अर्कोचोटि ल्याउँला न
अब अर्कोचोटि ल्याउँदा
अचम्मै छक्कै पर्नु छ है, यति राम्रो काम गरेको छ।
बोजूले। यस्तो त हामी मतवालीले गरिएको पनि थिएन, तर उसले चाहिँ हर्क साम्पाङले चाहिँ यति राम्रो गरेको रहेनछ। अब हामी फेरि एकचोटि हामी फेरि हेर्न आउँछौँ।
हो, अब सङ्गीता थेवे तपाईँको छोरी, कर्म छोरी भनौँ होइन, उहाँले तपाईँलाई घर पनि बनाइदिनु, उहाँलाई के भन्नुहुन्छ आज?
कर्मको छोरी बने उहाँले आज हामी उहाँको लागि हामी आएको छौँ र उहाँलाई धन्यवाद म दिँदछु, सम्झिएको छु, अझै पनि म सम्झिराखेको छु।
उहाँले गर्दै आयौँ हामी फेरि। छोरीलाई सम्झिनुहुन्छ। लै
घर बनाइदियो मात्रै भनेर पनि हुँदैन, किनभने उसले हामीले पनि सम्झना गरिराखेको छौँ नि। अब घर बनाइदियो, राम्रो गरिदियो, मेयरलाई सहयोग गर्दै हुन्छ, त्यसले गर्दाखेरि हामीलाई राम्रो लाग्यो, किनभने अचम्मै खुसी हजुर।
आज मेयरहरूको साम्पाङलाई पनि सहयोग गर्दै हुनुहुन्छ, अचम्मै खुसी लाग्छ। ए ल हुन्छ ल है, तपाईँलाई धन्यवाद। अब यहाँ कतिले भिडियो हेर्नेले भाइरल बाजे भनेर चिन्छन्, भिडियो हेर्न चाहिँ के भन्नुहुन्छ? I love you भनिदिनु एकचोटि।
I love you त भन्नु हुँदैन, भरे आइगयो भने त कहाँ हुन्छ,
होइन आउँदैन, भनिदिनु न एकचोटि।
हुँदैन त्यसो। I love you भन्यो भने त बिताउँछ,
बोजूले सोथे हान्छ।
सोचे त हुँदैन, तल।
बाफ्रे, उहाँसँग हाँसी मजाक। यतिखेर हामीसँग यता सर हुनुहुन्छ, उहाँ चाहिँ श्रममा पनि जोडिराख्नु भएको हुन्छ, हर्क साम्पाङलाई प्रत्यक्ष रूपमा श्रम गर्नुहुन्छ। सर, आज श्रममा तपाईँ आइराख्नु हुने, हर्क साम्पाङलाई प्रत्यक्ष सहयोग गर्ने व्यक्तित्व, आज यस श्रम संस्कृति पार्क घुम्दै गर्दा कस्तो लाग्यो हजुरलाई?
मलाई त यो श्रम संस्कृति पार्क पहिलादेखि नै आइरहने मान्छे हुँ एक त होइन, पहिला आउँदा यस्तो थिएन र हर्क साम्पाङ जब मेयर भयो यहाँको ढुङ्गा माटो पाखा पखेरालाई राम्ररी चिनेर आयो र यो श्रम संस्कृति पार्क अति सुन्दर अति राम्रो बनायो।
हजुर। हो हो।
र योभन्दा अघिल्लो यो मसलोपट्टि ट्याङ्की बनाउँदा पनि आएको थिएँ म।
हो हो।
त्यो एउटा सानो एउटा बिजुली त्यो के भन्छ त्यो Hydro power त्यो बनाउँदा पनि त्यो उद्घाटनको दिन पनि आएको थिएँ।
Hydro power, hydro power.
र हर्क साम्पाङलाई म जे जस्तो होस् उसको कामप्रति धेरै खुसी छु।
तर घमण्डीहरूलाई सहयोग गर्नेहरू घमण्डीहरूले गर्छन् पनि भनेर तपाईँहरूलाई पनि भन्छ नि, श्रम गर्ने मान्छेलाई पनि खिसी गर्छन् क्या।
यो त एउटा यस्तो हो कि त्यो मान्छेले आफ्नोपनलाई बिर्सेर अर्काको पनलाई अँगाल्ने मान्छेले त्यस्तो भन्छ।
हो।
किनभने उसले त आफ्नो ढुङ्गा माटो चिनेर उसले चिनाउनु खोजेको एउटा भनौँ न एउटा बाटो देखाउने मान्छे हो। यति राम्रो बाटो देखाउँदा पनि हामी उसको पछि लागेनौँ भने र अरू नेताहरूकै पछि यत्रो 30-35 वर्ष भइसकेको नेताको पछि झोले भएर अहिले के चाहिँ नाप्यौँ र हामीले आखिरी।
हो हो हो। त्यस्ता मान्छेले यहाँ आएर हेरेर सिक्नु पर्यो।
त्यो मान्छे जब कि हर्क साम्पाङको झोले भन्ने मान्छेले एक दिन आएर हर्क साम्पाङसँग पाइप बोकोस्, एक दिन ढुङ्गा बोकोस्, अनि उसले श्रम भनेको के खटेर देखाओस्, अनि श्रम र संस्कृति भनेको के रहेछ भने त्यतिखेर उसले
ढुङ्गा बोकोस्, खटेर देखाओस् न होइन। तर अहिले यहाँ यो पाइप जलाउँदै गर्दा नि तपाईँले भन्दै हुनुहुन्थ्यो एकजना मान्छे साह्रै खुसी भयो अरे त पाइप जलाउँदा भन्दै तपाईँ भन्दै हुनुहुन्थ्यो।
होइन। त्यो मैले देखेँ मिडियामा। अहिले त्यो पाइप जलाएको ठाउँमा यदि त्यो मान्छेलाई भेट्नु भने म कति वर्ष बस्नुपर्छ जेल बस्छु, तर त्यसको हात काटिदिन्थेँ क्या म, त्यति रिस उठ्छ।
त्यति रिस उठ्छ है।
किनभने कतिले खाई नखाई एक छाक टारेर जे होस् हर्क साम्पाङले धरानको जनतालाई पानी खुवाउँछ भने हामी एक रुपियाँ सहयोग किन नगर्ने भनेर देश विदेशदेखि सहयोग गरेर हो।
हो हो। तपाईँदेखि त धरानदेखि बाहिरको मान्छे पनि फेरि यहाँ आएर सहयोग गरिराख्नु भएको छ होइन?
म इलामदेखि आएको हो होइन।
इलामदेखि आएर सहयोग गर्नु भएको छ, श्रम गर्नु भएको छ, गर्ने मान्छेलाई थाहा छ नि त्यो त।
अब जस्तै अब यहाँ पहिला यहाँ टहराहरू थियो खाजा नास्ता बेच्नेहरू, तिनीहरूलाई उठाउँदा यति मुस्किल भयो कि अहिले त्यहाँ टहरा यहाँ सारेको छ।
हो।
यतिखेर हर्क साम्पाङलाई सरापेर थुकेर केही समय पछाडि टहरा बनाइदियो।
हो।
टहरा बनाएर सबै मिडियाले गएर सोधे पनि तपाईँहरू के कस्तो हुनुहुन्छ अहिले भन्दाखेरि हामीले चिनेनौँ पहिला, अहिले हामीले यति राम्रो टहरा बनाइदियो, अहिले हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। गरिब दुखी पीडितहरूको आँसु पुछ्ने एउटा व्यक्तित्व हुनुहुन्छ अमृत राईजी, सबैको चिरपरिचित व्यक्तित्व। उहाँसँग म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
आज धरानमा हुँदै गर्दा हर्क साम्पाङले बनाएको संस्कृति पार्क घुम्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
पहिले पहिले चाहिँ म भिडियो बनाउनु जाँदाखेरि चाहिँ त्यो पार्क बनेको थिएन, अलिक त्यो ठाउँ नराम्रो नै थियो होइन। जब जुन म आज यो सुम्निमा पारवाङको एउटा यो हर्क साम्पाङले जुन गर्नुभएको ऐतिहासिक कार्यक्रम होइन, चाहिँ यो कार्यक्रममा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ पनि गइयो, श्रम सांस्कृतिक पार्कमा गइयो।
ऐतिहासिक कार्यक्रम हो नि।
त्यहाँ चाहिँ एकदम रमाइलो र जुन चिजहरू बनिएको थियो त्यो चिजहरू देख्दाखेरि मलाई पनि एकदम अचम्मै लागेको छ होइन। उहाँलाई चाहिँ एकदम विशेष विशेष धन्यवाद।
धरानबाट सिक्नुपर्छ है मान्छेले।
एकदम एकदम धरानबाट नै सिक्नुपर्छ सबभन्दा मेन कुरो, पहिलो कुरो होइन। र हाम्रो चुलाचुलीमा पनि ऐना पोखरीमा पनि हर्क पार्क बनाउने कुरो चाहिँ थियो होइन, तर लास्टमा चाहिँ त्यहाँ वाद विवाद आउनाले गर्दाखेरि चाहिँ अलिकति होइन गाह्रो भयो होइन।
हर्क पार्क बनाउने थियो।
त्यही कारणले चाहिँ हाम्रो ऐना पार्क मात्रै राखेको छ होइन। र यो जुन आज जुन पार्क घुमेँ मैले, उहाँलाई चाहिँ एकदमै धरानका मेयर हर्क साम्पाङज्यूलाई एकदम विशेष विशेष धन्यवाद।
जति धन्यवाद दिए पनि कम्ती हुन्छ भन्दा हुन्छ।
कम्ती, एकदमै कम्ती हो, एकदमै कम्ती हो,
तर अरू अरू ठाउँमा चाहिँ करोडौँ रूपमा बनेको पार्कहरू चाहिँ जङ्गल भएको अवस्था पनि छ नि त।
एकदम एकदम। त्यो चाहिँ कतिवटा पार्क लगभग यो पूर्वमा भएको पार्कहरू जति चाहिँ म प्रायः जस्तो म सबै घुमेको हो होइन। तर घुम्दै गर्दाखेरि चाहिँ कतिपय पार्कहरूमा चाहिँ जुन कचडाहरू मैलाहरू भयो चाहिँ त्यहीँनिर मान्छे घुमिरहेछ, त्यहीँनिर चाहिँ नराम्रो भइरहेछ होइन। त्यही कारण यो जुन यो म पार्कमा गएँ त्यो पार्कमा चाहिँ आज चाहिँ एकदम खुसी होइन, मन खुसी र कसैलाई टेन्सन भयो भने होइन त्यो टेन्सन दूर गर्ने ठाउँ चाहिँ धरान।
धरान संस्कृति पार्क
हजुर, म जहिले पनि म टेन्सनमा अलिकति टेन्सनमा छु भने चाहिँ म धरान आउने गर्छु। प्रायः जस्तो बेसी दुःखी पीडितहरूलाई पनि सबभन्दा बेसी सहयोग गर्ने ठाउँ पनि धरानै हो होइन।
सहयोग गरिरहनु भएको हुन्छ।
त्यही कारणले गर्दाखेरि चाहिँ एकदम thank you so much.
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।